नमस्कार सबैजनालाई। तपाईहरुले कतिजनाले भिडियो हेरिसक्नुभयो अथवा कतिले हेर्नु भएको छैन हैन। 5 लाख 5.5 लाख जति चाहिँ अब जतिले चाहिँ हेर्नु भएको रहेछ त्यो भिडियो हैन। मैले अहिले बिहान हेर्दा चाहिँ अनि धेरैजनाले मेन्सन गर्नुभएको छ, धेरैजनाले मेसेज गर्नुभएको छ, धेरैजनाले इनबक्स गर्नुभएको छ। त्यसको लागि धेरै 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 धन्यवाद दिन चाहन्छु हैन। अनि त्यो मैले आइडी अगाडि ल्याइनँ क्या, मैले ल्याइनँ। जतिले पनि त्यो भिडियो हेर्नुभएको छ, जतिलाई पनि त्यो आइडी थाहा छ, सबैजनाले रिपोर्ट गरिदिनु हैन। जरुरी पनि छ नि त, कुन हदसम्म मान्छे गिर्छ, कुन हदसम्म मान्छे बोल्छ। यी यस्ता खालका अनलाइन बलात्कारीहरू हुन् क्या यिनीहरू भनेको। यो एउटा ग्याङै रहेछ क्या यिनीहरूको। यस्तो ग्याङ रहेछ भन्नुहुन्छ भने नि कति फुर्सद क्या, नेक्स्ट लेभलको बेरोजगारी यिनीहरू जनता है त्यसका। अब उसकै नाम लिएर मलाई दुनियाँभरि त्यो इनबक्समा आएर मेसेज गरेको छ क्या। म त लिँदिनँ त्यसको नाम हैन, मैले त केही त्यसको बारेमा त गलत त बोलेको छैन। जे सही थियो सही बोलेको थियो, जुन गलत थियो गलत बोलेको छ हैन। यसको जस्तो घाँस खाने दिमाग त हाम्रो छैन नि त। अनि एउटा दाजु बहिनीको नातालाई यो पनि त आमाले नै जन्माएको छोरा होला नि त हैन। यो कि कहाँबाट आएको हुन त आफ्नो परिचय लुकाएर बोलेको छस् भाइ। यति कुरा यादगार, मूर्खको औषधि चाहिँ भगवानले बनाउन बिर्सिनु भयो अरे क्या। हो तिमीहरू नै हो मूर्ख चाहिँ। अब के गर्नु, अब गर्न त केही सकिँदैन तिमीहरूलाई। अब म पो मेरो आफ्नै रियल आइडीबाट आउँछु बोल्छु र तैँले त्यतिको फेक आइडी बनाई बनाई दुनियाँभरि नाना थरी बोल्न र लेख्न भ्याएको छस् त हैन। तेरो त त्यति आँट पनि छैन। अनि तेरो राजाको नाम चाहिँ कति दिनसम्म जपेर बनाइरहन्छस् त? अनि भिडियोमा माला चढन्जेलसम्म त मैले तँलाई साधारणै डोज दिइराखेको थिएँ हैन। अब हुँदा हुँदै आमा बुवा छोरा छोरी सबै घिसार्न थालिस् क्या तैँले त, सबैजना सबैजना। फेरि यस्तो नराम्रो तेरो दिमाग, तँलाई मान्छे भन्नु र भने तँलाई मान्छे होस् त। अनि तैँले त्यति यत्रा यत्रा अक्षरमा लेख्दैमा तैँले भने जस्तै सम्बन्ध हुन्छ त? यो दुनियाँ सारा नेपालीलाई बेवकुफ बनाउन खोज्ने तैँले तेरो चरित्र हत्या गरिदिन्छ र तैँले गर्दा हत्या हुने हो र मेरो चरित्र हत्या तैँले गर्दा हुन्छ र? मलाई जतिले पनि देख्नु भएको छ, चिन्नु भएको छ अथवा मेरो भिडियो फलो गरेर हेर्नुहुन्छ, उहाँहरूलाई त थाहा छ त। अन्त बाँकीको रको झड्केलोलाई किन थाहा हुनु पर्यो? थाहा चाहिँ किन हुनु पर्यो? कमेन्टमा बिचरा रातैभरि नसुतिकन रिप्लाई दिएर बसेको रहेछ कठैभरि, हेर त। अनि तँलाई मैले के सल्लाह सुझाव दिनलाई यो भिडियो बनाएको हो भने नि, अनि सबैजनाले त्यो रिपोर्ट गरिदिनु होला है त्यसको आइडीलाई हैन। अनि मैले तँलाई के भन्नलाई पनि भिडियो बनाएको भने हैन, अब म बेरोजगारी भन्थेँ, म भन्दा भने त साह्रै माथिको बेरोजगारी रहेछस् त। जतिवटा भिडियो बनाएर पनि हालिदिन्छु भने हाल्न, 2-3 हजारवटा होला मेरो, हालिरख। अब भात खुवाइहाल्छ होला राजाले, हाल अझै हाल हैन, हाल। अनि तपाईँहरू कोही पनि त्यस्तो अन्यथा अब सुन्दा नराम्रो लाग्छ, भिडियो आउने बित्तिकै ब्लक गरिदिनु होला। बेस्ट अप्सन भनेको त त्यही हो नि त। अनि ब्लक गरिदिनु होला। अनि अझै पनि भिडियो हाल हैन, हाल्छौ भनेको छस् नि त हाल। अनि हेर तेरो भोलि फेरि अनि भोलि हेर तेरो हालत के हुँदो रहेछ। अब कति दिनसम्म लुक्छस् त हैन? तँलाई मामा घर पुर्याइनछु भने नि फेरि मामाले देखाउनलाई यस्तो चिसो दिनमा अनि याद गर्लास्। राम राम राम, बिचारा त्यति भ्युज कमै खाने भाँडो रहेछस् नि त तँ त। अनि तेरो राजा रानीको बनाएर खाए रोजीरोटी भन्थिस् त। अनि मेरै थुतुनो हालेर खाइरहेछस् तैँले, राम्रो जनता रहेछस् त। अनि तेरो दिमाग तिमीहरूको यस्तो छ नि, यस्तो जय जयकार गरिदिनु पर्ने होला होइन। ल त्यति भन्न आएको म चाहिँ होइन। तपाईँहरूले धेरैजनाले त्यो मेन्सन गरिदिनु भएको छ। म त हेर्न सुन्न त त्यस्तो त हाम्रो कान यति पवित्र कान आँखा भनेको त्यस्ता कुरा हेर्नको लागि पनि होइन होइन। तपाईँहरू पनि कृपया त्यस्ताको लाइक भ्युज केही नबढाइदिकन सिधै ब्लक गरिदिनु होला होइन। आज मलाई खाने बाघले भोलि तपाईँहरूलाई पनि खान सक्छ। तीमाथि सबैको घरमा दाजु बहिनी आमा बुवा छोराछोरी सबैको हुनुहुन्छ। कोही पापी छन् जस्तो मलाई लागेको थिएन क्या, यतिसम्म निष्ठुर, यतिसम्म निर्दयी। तर यो रहेछ क्या एउटा त रहेछस् एउटा। अझै दोहोरी खेल्छस् मसँग, तेरो राजाको नि फेरि तैँले कसरी नाम लिएर त्यहाँ मलाई मेसेज गरेको छस् होइन। आगो निप्न दिइनस् तैँले, अझै सल्काउने विचार गरिस् होइन, अझ धम्क्याउँछस् आएर, अझ धम्की पो दिन्छ त हौ।
यति भन्न आएको, याद गर